गगनको पिलो फुटाउन खोज्दै बालेन, कपनको खोला खोल्न सम्भव होला? कुलमान घिसिङको पत्रकार सम्मेलनमा झ्याप झ्याप बिजुली गएपछि। अमेरिकाको हवाईमा डढेलो, 36 जनाको मृत्यु। गोर्खामा प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा बहुमूल्य क्वार्ज क्रिस्टल भएको पुष्टि। बालेन र मिठारामको वार्तापछि सात तलेमा तत्काललाई युद्धविराम, त्रिपक्षीय प्राविधिक टोलीले नाप जाँच गर्ने। भैरवा उडेको बुद्ध एयरको जहाजमा समस्या, 13 मिनेटपछि काठमाडौँ नै फर्कियो। जातीय विभेद फैलिएकोमा देशको अस्तित्व समाप्त हुन्छ, अध्यक्ष ओलीको भनाई। विद्युत प्राधिकरणले 12 अर्ब 33 करोड नाफा कमायो, सर्वसाधारणलाई सेयर जारी गर्ने। प्रधानमन्त्रीले सोधे, कित्ता काट खोल्ने मन्त्री परिषदको निर्णय लागू किन भएन? पश्चिम नवलपरासीमा विद्यार्थी र प्रहरीबीच झडप, प्रहरी निरीक्षक सहित 11 जना घाइते। सुन तस्करीमा गृह र अर्थमन्त्रीको राजीनामा माग्ने काङ्ग्रेस सांसद शर्मा पक्राउ, पदभार ग्रहण गर्दै ल्यार क्यालले भने लुम्बिनीको इज्जत जाने काम गर्दिन। सुनिल शर्मा पक्राउ प्रकरण, मेडिकल व्यवसायी दुर्गा प्रसाई सिडिआइबीमा। मोटरसाइकल चोरीको सूचना प्रहरीलाई जाने जीपीएस प्रविधि लोकोमो नेपालमा पनि सुरु। कैलालीका बाढी पीडितको सडकमा बास, नेटवर्किङ आरोपमा 3 कम्पनीमा इटहरी उपमहानगरले लगायो ताला। 7 वर्षपछि बिउतियो सुनिल शर्माको नक्कली प्रमाणपत्र, नक्कली प्रमाणपत्र प्रकरण सिआइबीले पक्राउ गर्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा अहिले पत्रकार सम्मेलन भइरहेको छ, जहाँ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सम्बोधन गरिरहेका छन्। पत्रकार सम्मेलनमा घिसिङ बोलिरहेकै बेला झ्याप्प झ्याप्प बिजुली गइरहेको छ। सुरुमा 2 मिनट बिजुली जाँदा हलमा गुन्जायमान भयो। सोही क्रममा घिसिङले पत्रकारहरूलाई आश्वस्त पार्दै भने, सिस्टममा डिस्टर्ब भएको रहेछ, एकछिनमा आउँछ नभन्दै बिजुली आयो। बिजुली आएको केही समयपछि फेरि पनि बिजुली गयो। कुलमानले पत्रकार सम्मेलनलाई जारी राख्दै भने, प्रसारण लाइनमा गडबड भएर यो लाइन गएको हो, केही बेरमा फेरि लाइन आएको छ। पत्रकार सम्मेलन जारी नै थियो। त्यस्तै अर्को समाचार, अमेरिकाको हवाईमा डढेलो लाग्दा 36 जनाको मृत्यु भएको छ। हवाईको मौई सहरसम्म डढेलो फैलिएपछि बस्तीका 36 जनाको मृत्यु भएको हो। डढेलोले सयौं घर जलेर नष्ट भएका छन्। तापमानसँगै चलेको तीव्र हावाका कारण लागेको डढेलो नियन्त्रण बाहिर गएपछि नियन्त्रणका लागि हजारौं अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन गरिएको छ। डढेलोले हजारौं हेक्टर जङ्गल जलेर नष्ट भएको छ। हाल हवाईमा आपतकाल लागू गरिएको छ। हजारौं विस्थापित नागरिकलाई आश्रय दिएर राखिएको छ। त्यस्तै अब अर्को समाचार, गोर्खा नगरपालिका 7 सती पिपल स्थित राममाया साईको घरबाट प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा क्वार्ज क्रिस्टल भएको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभागबाट आएको टोलीले परीक्षणपछि उक्त ढुङ्गा क्वार्ज क्रिस्टल भएको पुष्टि गरेको छ। टोलीले बुधबार ढुङ्गा परीक्षणको रिपोर्ट जिल्ला प्रशासन कार्यालयमा बुझाएका छन्। विभागबाट आएकी भूगर्भविद डाक्टर सुस्मिता भण्डारीले उक्त ढुङ्गा महत्त्वपूर्ण र बहुमूल्य रत्नपत्थर भएको बताइन्। भूगर्भविदको टोलीले ढुङ्गाको नापतौल निलुका साथै यसको विभिन्न प्राविधिक पक्षबारे पनि परीक्षण गरेको थियो। संसारभरका धातुलाई कडापनका आधारमा 10 समूहमा वर्गीकरण गर्ने गरिएको बताउँदै भूगर्भविद डाक्टर भण्डारीले कडापनका आधारमा उक्त चट्टान 7औं नम्बरमा रहेको जानकारी दिए। कडापनका आधारमा हिरा 10औं नम्बरमा पर्ने उनको भनाइरहेको छ। त्यस्तै अब अर्को समाचार, कपन 7 तले स्थित खहरे भत्काउन गएको काठमाडौँ महानगर प्रहरी करिब 6 घण्टापछि ब्याक भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीबीच वार्ता भएपछि डोजर ब्याक गरिएको हो। दुई मेयरबीच भएको वार्तामा दुवै नगरपालिकाको प्राविधिक टोली र नापी विभागको टोली समेतले खोलाको क्षेत्र नापजाँच गरेपछि मात्र थप प्रक्रिया अघि बढाउने सहमति भएपछि आफूहरू तत्काललाई पछि हटेको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, भैरवा उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएको छ। जहाजको इन्डिकेटरमा समस्या आएपछि 13 मिनेटमा काठमाडौँ अवतरण गरेको छ। जहाज उडान नम्बर 817 को बुद्ध एयरको जहाज 1:53 बजे उडेको थियो। उड्दा उड्दै समस्या आएपछि 1:53मा काठमाडौँ विमानस्थलमै ल्यान्ड भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको 13 मिनेटपछि सोही विमानस्थलमा सिग्नल इन्जिनबाट ल्यान्ड भएको विमानस्थलका प्रवक्ता सुभाष झाले हामीलाई जानकारी दिएका छन्। जहाजमा 70 जना यात्रु थिए। उनीहरूलाई अर्को जहाज मार्फत भैरवा पठाइएको बुद्ध एयरले जनाएको छ।
त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जातको आधारमा विषय फैलाएको भन्दै देशको अस्तित्व समाप्त हुने बताउनु भएको छ। बिहिबार 29औं विश्व आदिवासी दिवसको अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेपालीहरूका बीचमा जातका आधारमा आपसी विषेद र घृणा फैलिएकोमा देशको अस्तित्व नै समाप्त हुने बताउनु भएको छ। उहाँले नेपालमा जातीय विविधता रहेको भन्दै सामाजिक सद्भाव र समानता, राष्ट्रिय समानतामा आधारित राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुने बताउनुभयो। एमाले अध्यक्ष ओलीले पहिचानको मुद्दा देशको हितका लागि हुनुपर्ने बताउनुभयो। उहाँले पहिचानको मुद्दाले देशमा समस्या खडा गर्न नहुने बताउनु भएको छ। अध्यक्ष ओलीले नेपालमा पहिचानको मुद्दा समानता र सद्भावका लागि भएको बताउनु भएको छ। पहिचानको मुद्दा आपसी मित्रता बढाउनका लागि र प्रेम फैलाउनका लागि भएको उहाँको भनाइरहेको छ। त्यस्तै अब अर्को समाचार, गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 12 अर्ब 33 करोड रुपियाँ नाफा कमाएको छ। आर्थिक वर्ष 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणको नाफा 12 अर्ब 33 करोड पुगेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। आर्थिक वर्ष 2077-78मा प्राधिकरणको नाफा 6 अर्ब 10 करोड रुपियाँ रहेको थियो। आर्थिक वर्ष 2078-79मा खुद नाफा बढेर 13 अर्ब 37 करोड रुपियाँ पुगेको थियो। गत आबमा सुक्खायामको समय बढेर खोला तथा नदी नालामा पानीको बहाव घट्दा प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित बनेको घिसिङले बताए। प्राधिकरणले विद्युत बिक्री र अन्यबाट गर्ने आम्दानी 2 वर्ष अघि करिब 81 अर्ब रुपियाँ रहेकोमा अहिले बढेर करिब 1 खर्ब 18 अर्ब पुगेको घिसिङको भनाइरहेको छ। उनका अनुसार प्राधिकरणको सञ्चित नाफा 11 अर्बबाट बढ्दा 36 अर्ब 67 करोड रुपियाँ पुगेको छ। त्यस्तै अब अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कित्ताकाट खोल्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएकोमा असन्तुष्टि जनाएका छन्। सिंहदरबारमा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्न आयोजित कार्यक्रममा उनले कित्ताकाटको निर्णयको उदाहरण दिँदै क्याबिनेट बैठकको निर्णय लागू हुन नसक्ने अनौठो स्थिति देखा परेको बताएका छन्। मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै 5 वैशाखमा सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको बताएकी थिइन्। नियमावली संशोधन नभएका कारण घरजग्गा कारोबारमा कित्ताकाट तथा अंश भन्जार रोकिएको थियो। त्यसलाई सहज बनाउनका लागि मन्त्रिपरिषदले भू उपयोग नियमावली 2079 को पहिलो संशोधनलाई स्वीकृत गर्ने निर्णय गरेको छ, उनले भनेकी थिइन्। त्यस्तै अब अर्को समाचार, पश्चिम नवलपरासीको प्रतापपुरमा रहेको त्रिभुवन क्याम्पस बेलाटारीका विद्यार्थी र प्रहरीबीच झडप भएको छ। प्रतापपुर गाउँपालिकाको कार्यालयमा तालाबन्दी गर्न आएका विद्यार्थी र प्रहरी समूहबीच झडप भएको हो। त्रिभुवन माविले त्रिभुवन क्याम्पसमा कक्षा 11 र 12 को दिवा कक्षा सञ्चालनका लागि कक्षा कोठा माग गरेपछि विवाद सुरु भएको हो। दिउँसो कक्षा कोठा उपलब्ध गराउन नसक्ने क्याम्पस प्रशासनको अडानपछि बुधबार प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवको निर्देशनमा त्रिभुवन क्याम्पसमा लगाइएको ताला केही जनप्रतिनिधिहरूको रोहबरमा नगर प्रहरीले तोडेको थियो। बिहिबार त्यसैको विरोधमा त्रिभुवन क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू गाउँपालिकामा तालाबन्दी गर्न गएपछि प्रहरीसँग झडप भएको हो। झडपका क्रममा प्रहरी र विद्यार्थी गरी 11 जना घाइते भएका छन्। स्थिति नियन्त्रणभन्दा बाहिर जान थालेपछि प्रहरीले 5 राउन्ड असुर ग्यास समेत प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी भोजराज पाण्डेले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। शर्मालाई सीआईबीले पक्राउ गरेको काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिएका छन्। प्रहरीले भने केही बताउन चाहेको छैन। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले यसबारे आफूले सीआईबीसँग बुझ्दै गरेको प्रतिक्रिया दिएका छन्। काङ्ग्रेस र सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश रण महतमाथि नै अनुसन्धान गर्नुपर्ने भन्दै आएका शर्मालाई पक्राउ गरिएकोमा काङ्ग्रेसका नेताहरूले संशय व्यक्त गरेका छन्। शर्मालाई सीआईबीले पक्राउ गरेको भन्दै काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले सरकारमाथि प्रश्न उठाएका छन्। शर्मालाई प्रहरीले गल्फुटार स्थित निवासबाटै पक्राउ गरेको हो। यसैबीच गृह मन्त्रालय स्रोतले सांसद शर्मालाई नक्कली प्रमाणपत्र प्रकरणमा अनुसन्धान गर्न पक्राउ गरिएको बताएको छ। स्रोतका अनुसार शर्मा विरुद्ध लोकमानसिंह कार्की अख्तियार प्रमुख भएकै बेलादेखिको नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दा थियो। सोही मुद्दामा अनुसन्धान गर्न पक्राउ गरिएको बताइएको छ। तर काङ्ग्रेस नेताहरूले भने गृह र अर्थमन्त्रीको आलोचना गरेका कारण प्रतिशोधन साध्ने हिसाबले शर्मालाई पक्राउ गरिएको आरोप लगाएका छन्। त्यस्तै अब अर्को समाचार, लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर ल्यारक्याल लामाले बिहिबार पदभार ग्रहण गरेका छन्। लुम्बिनीस्थित कोषको प्रधान कार्यालयमा पदभार ग्रहण गर्दै लामाले बुद्ध जन्मस्थल लुम्बिनीबाट 7 किलोमिटर दक्षिण निपनिया स्थित दानव नदी किनारमा बाढीको जोखिममा रहेको कुषाणकालीन इट्टाले बनेको इनारको उद्धार संरक्षण उत्खनन गर्ने निर्णय सदर गरेका छन्। पदभार ग्रहणपछि कोषका तर्फबाट आयोजित स्वागत कार्यक्रममा बोल्दै लामाले लुम्बिनी जस्तो पवित्र ठाउँको इज्जत जाने र बदनाम हुने कुनै पनि काम नगर्ने बताए। उनले व्यक्तिगत लाभ नलिने र काम गर्ने दाबी समेत गरे। ल्यार्क्यालले आफू लामो समयदेखि बुद्ध मार्गमा रहेर बुद्धकै सन्देश फैलाउने काम गरेको बताउँदै लामाले उपाध्यक्षको भूमिकामा रहँदा लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार गर्ने बताए। स्वागत कार्यक्रममा लुम्बिनी विकास कोषका कोषाध्यक्ष जन्जीराज भट्टराई, कोषका सदस्य सचिव सानु राजा साक्यले लुम्बिनीको कार्यक्षेत्र ठूलो रहेको र सीमित साधन स्रोतबाट काम भइरहेको पनि बताएका थिए। त्यस्तै वर्ग समाचार। मेडिकल व्यवसायी दुर्गा प्रसाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुगेका छन्। अर्का मेडिकल व्यवसायी समेत रहेका सांसद सुनिल शर्मा पक्राउ परेसँगै प्रसाई सीआईबीमा पुगेका हुन्। सीआईबीले शर्मालाई लाजिमपाट स्थित लामो आफ्नो भाडाको कार्यालयमा राखेको छ। त्यही प्रसाई बिहिबार साँझ पुगेका हुन्। प्रसाईले शर्मा पक्राउ परेको थाहा पाएसँगै आफू यसबारे बुझ्न सीआईबीमा आएको बताए। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले शर्माले यो सर्टिफिकेट ल्याएर के काम गरेको छ भन्दै प्रश्न पनि गरे। त्यस्तै वर्ग समाचार। घर, अफिस तथा सुरक्षित पार्किङबाट नेपालमा दैनिक 5 वटासम्म दुई पाङ्ग्रे सवारी साधन हराउने र चोरी हुने गर्छ। चोरी तथा सडक सुरक्षा, राजमार्ग यात्रा, महिला सुरक्षा लगायतका समस्या प्रविधिको प्रयोगले समाधान गर्न अब भने केही सहज हुने विश्वास गरिएको छ। अमेरिका र नेपालमा गरिएको 2 वर्ष लामो प्राविधिक अन्वेषण, अमेरिकाको नियामक निकाय एफसीसी र नेपालकै सञ्चार मन्त्रालयको स्वीकृतिपछि मोटरसाइकल चोरी र रोक्ने र व्यक्तिगत तथा सामाजिक सुरक्षामा सहयोग पुर्याउने उद्देश्यसहित जीपीएस प्रविधिमा आधारित लोकोमो नेपालमा औपचारिक रूपमा प्रवेश भएको छ। लोकोमोले नेपालमा मोटरसाइकल तथा स्कुटर चोरी नियन्त्रण, महिला सुरक्षा र सार्वजनिक सडक सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने कम्पनीका ब्रान्ड एम्बेसडर तथा मिडियाकर्मी सुरज सिंह ठकुरी बताउँदछन्। त्यस्तै वर्ग समाचार। सोमबारदेखि सुरु भएको लगातारको वर्षाले कैलालीका बाढीजन्य विपदको जोखिममा रहेका पालिकामा नागरिकलाई समस्या भएको छ। बाढीका कारण जोखिममा रहेका पालिकाका नागरिक घरबाट विस्थापित भएका छन्। बाढीले कैलालीको भजनीमा सबैभन्दा बढी परिवार विस्थापित भएका छन्। भजनीमा बाढीका कारण 2300 परिवार विस्थापित भएका, 900 बढी परिवार सडकमा बसिरहेको पालिकाले जनाएको छ। टिकापुर नगरपालिकाका 316 घर डुबानमा परेका छन्। वडा नम्बर 6मा 226 र 7मा 90 गरी 316 घर डुबानमा पर्दा 230 घर परिवार विस्थापित भएका छन्। उनीहरूलाई उच्च घर, सडक तथा आफन्तकोमा बस्ने व्यवस्था गरिएको छ। जानकी गाउँपालिका 4 र 7मा बाढीले असर गरेको छ। त्यहाँ 115 घर परिवार विस्थापित भई उच्च घरमा बसिरहेका र उनीहरूलाई तत्कालको लागि पालिकाले सुक्खा खानाको व्यवस्था गरेको छ। त्यस्तै अब अर्को समाचार। अवैध रूपमा नेटवर्किङ धन्दा चलाएको भन्दै इटहरी उपमहानगरपालिकाले 3वटा कम्पनीमा ताला लगाएको छ। अनुगमनपछि ग्लोबल आरेन्ज, हेल्दी लिभिङ तथा नेपाल र रोयल एसोसिएट्स नामक कम्पनीमा ताला लगाएको हो। कार्यालय बन्द गरेर 3 दिनभित्र कम्पनीका सञ्चालकहरूलाई उपमहानगरमा उपस्थित हुन निर्देशन दिएको इटहरीका मेयर हेमकर्ण पौडेलले बताए। नेटवर्किङको नाममा ठगी धन्दा सुरु भएको उजुरी परेपछि उपमहानगरले अनुगमन गरेको उनले बताए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।